नमस्कार, खबरभित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, यो मुलुकमा धेरैको गुनासो छ, देश त धरतीको स्वर्गको एक टुक्रा नै हो, तर के गर्ने, एउटा राम्रो नेता कहिल्यै जन्मेन। प्राकृतिक रूपले स्वर्ग जस्तो देश राजनीतिक रूपले सधैँ नर्क जस्तो भयो। स्रोत साधनले सम्पन्न भए पनि सधैँ विदेशी न गरिब कहलिन बाध्य भयौँ हामी। सामान्य लाग्ने यस्ता टिप्पणी भित्रको पीडाको डोब भने निकै गहिरो छ। सोच्दै जाँदा भावुक नहुने को नेपाली पो नहोला र। 21औं शताब्दीको दोस्रो दशक पार गरिसक्दा पनि हामी संसारकै गरिब, अभाव र अविकासको शिकार भएका छौँ। यही भ्रष्टाचार र कुशासनले थिलो थिलो भएको मुलुकको राजधानी काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले सडक विभागकै अघि धुलो झारेर नालायक शासकहरूलाई गतिलो झापड दिएको अन्तर्कथा देखाउनेछौँ आजको खबर भित्रको खबरमा। मुलुकमा लोकतान्त्रिक मूल्य र मान्यताको स्थापनासँगै राजनीतिक स्थायित्व अझै प्रत्याभूत छैन। दलीयकरण र स्वार्थको टकराव चरम छ। विकास र समृद्धिले पहिलो विश्वमा पुग्ने त कुरै छोडौँ। विश्वको विद्यमान औसत जीवनस्तर प्राप्त गर्न मात्र पनि हामीलाई अझै 2 शताब्दी लाग्न पनि सक्छ। त्यतिन्जेलसम्म विश्व कहाँ पुग्ला? यही प्रश्नको तीरले आम देशभक्त नेपालीलाई बेसरी पोल्ने गरे पनि 34 वर्षदेखि मुलुकको शासन बागडोर सम्हालेकाहरूको गलत नियतले हामी सधैँ गरिब, असहाय र अविकासको तरवारले रेटिएका छौँ। यो रिपोर्ट हेर्नुहोस्। मुलुकमा लोकतन्त्र छ, कानुनी राज्य छ, संविधान र विधिहरू छन्, तर देशमा सुशासन छैन। जताततै भ्रष्टाचार, जालझेल, धोखाधडी र बेइमानीहरूको साम्राज्य छ। केही मुट्ठीभरहरूको कब्जामा छन् राज्यका हरेक अङ्ग निकायहरू। जवाफदेहिता र पारदर्शिता कुन चरीको नाम हो, आम नागरिकलाई थाहा छैन। जवाफदेहिता विहीन निकायहरूको निकम्मापन यति उदेक लाग्दो छ कि जसले जनतामा चरम नैराश्यता र आक्रोशको फिलुङ्गो छ। जुन दिन यही आक्रोशको फिलुङ्गो डढेलो बनेर फैलियो भने शासकहरूको महल मात्रै जलाउने छैन, उनीहरूको तीन पुस्ते हिसाब किताब पनि खोज्नेछ। जनताको नाममा राजनीतिक ब्ल्याकमेलिङ गरेर देश र जनतालाई ढाँट्नेहरूको ग्रह दशा एक दिन घर्कनेछ, जुन दिन क्षमादान समेत पाउने छैनन्। किनकि प्रजातन्त्र र लोकतन्त्रको नाममा देशको स्वाधीनता र अस्मिता बेच्नेहरूको बिगबिगी छ। जनता गरिबी र बेरोजगारीको आगोमा जलिरहँदा शासकहरू सिंहदरबारमा राजनीतिक कुस्ती खेलेर कृतिमान बनाइरहेका छन्। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने झैँ जनताको जल्दा बल्दा समस्या भन्दा अर्को दलको खुट्टा ताछेर आफू अग्लो र सग्लो बन्ने झुटको कोसिसमा छन्। सत्ताको अङ्कगणितको क्यालकुलेटर थिचेर कहिले बालुवाटार, कहिले बालकोट अनि सानेपा गर्दैमा समय घचेट्ने बाहेक सिन्को भाँचेको देखिन्न। सडक, शुद्ध पानी, मलखाद, कृषि बजार, खाद्यान्न र औषधि मूल्यको व्यवस्थापनसँगै स्वदेशमै पसिना बगाउने र पाखुरी खियाउने अवसर खोजेको छ जनताले। तर शासकहरूको दैनिकी देख्दा निकै उदेक लाग्दो छ। आधारभूत विकासका पूर्वाधार हुन् या दैनिक मानवीय आवश्यकता नै किन नहुन्, यी गम्भीर विषयप्रति उनीहरूको व्यवस्था बैराग लाग्दो छ। सडकमा निस्कियो धुलो धुवाँ हिलो मैलो छ। सरकारी सेवा लिन पुग्यो भ्रष्टाचार, कुशासन र बेथिति छ्यापछ्याप्ती छ। सडककै कुरा गर्यो भने 15 वर्षदेखि कलङ्की महाराजगञ्ज सडक खण्ड बेवारिसे छ।
धुलो धुवाले मान्छेको स्वास्थ्य बर्बाद मात्रै भएको छैन। आज काठमाडौँ धुलो माण्डौँ र धुवाँ माण्डौँ भएको छ। विश्व सम्पदामा सूचीकृत सम्पदाहरूको क्षयीकरण उस्तै छ, पर्यावरण उस्तै बिग्रिएको छ। तर यो देशमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री हुन् या दलका दलपति नै किन नहुन्, जनताले प्रत्यक्ष दैनिकी झेलेका यी तमाम समस्याप्रति बेखबर जस्तै छन्। त्यसैको एउटा जल्दो बल्दो समस्याको रूपमा रहेको मुद्दा हो अलपत्र पारिएको कलङ्की महाराजगञ्जसम्मको चक्रपथ विस्तार आयोजना। 15 वर्षदेखि यो सडक खण्डले धेरै सरकार देख्यो, धेरै प्रधानमन्त्री र मन्त्री देख्यो। ती सत्तामा पुगेकाहरूले यो पीडाको वास्तविकता बोध गर्न कहिल्यै सकेन र सकेका छैनन् भने उनीहरूले महसुस गर्नेवाला पनि छैनन्, किनकि उनीहरूलाई जनताको आवश्यकता र खाँचोको विषय भन्दा पनि सत्ताको चर्खा कतिखेर कता घुम्छ यही छ चिन्ता र चासो। दलका नामका यी नेता र यिनै नेताको सत्ता यात्राले उनका आसेपासे झोलझाम्टे बाहेक देश र जनताका लागि हात्ती आयो हात्ती आयो फुस्सा झैँ भएको छ उन्नत भनिएको लोकतन्त्र पनि। अनि सुशासन र समृद्धिको गुलिया गफ सपनामै थन्किएका छन्। यदि दलीय नेतृत्वमा इमान र जमान हुन्थ्यो भने उपत्यकाको 27 किलोमिटर चक्रपथ यस अघि नै पुरा भइसकेको हुन्थ्यो, तर नियतै खराब छ। भद्रगोल विकास आयोजना र भ्रष्ट शासनमै रमाउने र निजी सम्पत्ति कमाउने प्रवृत्तिले हाम्रो विकासको हालत यस्तो भएको हो। त्यसको एउटा ज्वलन्त उदाहरण हो कलङ्की महाराजगञ्जको चक्रपथ विस्तार आयोजना। जुन आयोजनाको यस्तो हविगत देख्दा लाज शरम पटक्कै छैन यो देशका शासकहरूलाई। यदि उनीहरूमा पदीय नैतिकता र इमान्दारिता हुन्थ्यो भने देशको हालत नर्क जस्तो हुन्थेन होला। प्रकृतिले सिँगारिएको स्वर्ग जस्तो हाम्रो देश। 34 वर्षदेखि यो देशमा शासन गर्दै आएका यी धमिराहरूकै कारण व्यवस्था खतरामा परेको मात्रै होइन, आज दलको नाम उच्चारण गर्दा जनताले छिच्ची र धुरधुर गर्ने स्थिति बनेको छ। दलकै सत्ता अक्षमताले जनतामा निराशा र आक्रोशको आगो बलिरहेकै बेला गएको स्थानीय निर्वाचनमा काठमाडौँका जनताले एकजना इन्जिनियर चुनेका हुन्। उनलाई स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाका मतदाताले जिताइदिए। उनै इन्जिनियर बालेन्द्र शाह महानगरको प्रमुखको बागडोर सम्हालेदेखि यिनीहरूको सत्ताको महलमा पटक पटक भूकम्प जाने गरेको छ। चाहे भ्रष्टहरूको अड्डा सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने धम्की होस् या सडक आयोजना अलपत्र पारेपछि सडक विभागकै आँगनमा सडककै धुलो उठाएर चुनौती दिएको नै किन नहोस्, महानगरको यही साहसी कदमले सत्ताधारीहरूको निद हराम भएको छ।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन।
दर्शकवृन्द, यो देश बिग्रिएको होइन र छैन पनि। यहाँ बिग्रिएको छ त केवल प्रणाली र प्रवृत्ति। गलत प्रवृत्ति भएका पात्रकै कारण देशले नराम्रो गरी दुःख पाइरहेको छ। नयाँ पुस्ता आशा र भरोसा भन्दा चरम निराशा र आक्रोशले जलिरहेको छ। यस्तो हुनुमा मुलुकको नेतृत्व गर्नेहरूकै मुख्य दोष हो। राजनीतिक भाषणमा स्विजरल्यान्डको सपनाको व्यापार गर्ने तर गतिलो सडक बनाउन नसक्ने यस्ता नालायकहरूकै कारण गएको स्थानीय निर्वाचनपछि काठमाडौँको प्रमुखमा बालेन्द्र शाह आए। उनै प्रमुख शाहले कलङ्की महाराजगञ्जको सडक विस्तार नगरेको भन्दै शनिबार सडक विभागकै आँगनमा धुलो झारिदिएपछि सडक र सञ्जाल रङ्गियो। त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, दलीय व्यवस्थामा दलको विकल्प छैन र हुन्न पनि, तर दल जब दलालमा रूपान्तरण हुन्छ तब देशको थिति विधि सबै सबै भद्रगोल हुँदो रहेछ। देश थाक्ने मियोहरू सियो भनेर कैँची बनिदिए भने देश युगौं पछाडि धकेलिँदो रहेछ। यही नियति नेपालले 2046 साल यता भोग्दै आएको सत्य हो र साँचो हो। त्यसको सिलसिला निरन्तर अघि बढ्दै गएपछि काठमाडौँको महानगरमा दलविहीन पात्र आए। उनी स्वतन्त्र पात्र महानगर प्रमुख बालेन्द्र शाहले सिंहदरबारमा बसेर निरोझै गर्नेहरूलाई शनिबार धुलो उडाएर उपहार दिए। प्रमुख बालेन्द्र शाहको कदम विधिसम्म थिएन होला, तर आम जनता प्रमुख शाहको पक्षमा यसरी उभिए सडकदेखि सञ्जालमा। यो रिपोर्ट हेर्नुहोस्। शनिबार बेलुकी 5 बजेतिरको समय हुँदो हो। काठमाडौँ महानगरको टिप्पर धुलो बोकेर सडक बबरमहल स्थित सडक विभागको अगाडि पुग्यो। त्यो टिप्परको धुलो थियो संघीय सरकारका भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठका लागि उपहार, जुन उपहार काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले पठाएका थिए। सडक विभागको मार्फत मन्त्रीलाई धुलो उपहार दिएको घटनाप्रति सामाजिक सञ्जाल रङ्गियो, जहाँ सञ्जाल प्रयोगकर्ताहरूको यस्तो थियो टिप्पणी। यो हेर्नुहोस्। सञ्जाल प्रयोगकर्ता सकिपा नेपाल लेख्छिन्, यो चक्रपथको कलङ्कीदेखि चाबहिलसम्म हिँड्न नै गाह्रो धुलो उडेर, यो भ्रष्ट विभागलाई सबक त दिनै पर्छ। त्यसैगरी अर्का सञ्जाल प्रयोगकर्ता रविन पाण्डे लेख्छन्, महानगरपालिकाका प्रमुख बालेन शाहले भौतिक पूर्वाधार मन्त्री महासेठको निर्देशनमा चक्रपथ विस्तारको काम रोकिएको भन्दै काम सुचारू नगरेसम्म दैनिक एक ट्रक धुलो उपहार पठाइदिने घोषणा गरेका छन्। खासमा गर्नुपर्ने यही हो। यस्तै पत्रकार तथा सञ्जाल प्रयोगकर्ता भूपराज बस्याल टिप्पणी गर्छन्, सत्तारूढ एमालेका कार्यकर्ताले महानगरको कदमको विरोध गरेको विषयलाई इङ्गित गर्दै भन्छन्, बालेनले मन्त्रीलाई दिएको चुनौती एमाले कार्यकर्तालाई बेठिक लाग्नु स्वाभाविक हो। यसैगरी फेसबुकमा TNR न्युजले एउटा कार्टुन सार्वजनिक गरेको छ, जुन कार्टुनमा भनिएको छ, उपहारै उपहार, एक ट्रक उपहार। यस्तै अर्का सञ्जाल प्रयोगकर्ता महेश्वर महर्जन फेसबुकमा लेख्छन्, सडक डिभिजन अगाडि फोहोर खसालिरहेको तस्बिर राख्दै बालेन रक्स धुलाम्य अलपत्र सडकको धुलो सोहोरेर सडक विभागको गेटमा थुपार्दै। यसैगरी अर्का सञ्जाल प्रयोगकर्ता महेश जैशीले सामाजिक सञ्जालमा लेखेका छन्, यो धुवाँ धुलो जम्मा गर्दै अब मन्त्री क्वार्टरदेखि प्रधानमन्त्री निवाससम्म पुर्याउनु पर्छ। बालेन यो सडक अनि सहर कुन एङ्गलबाट राजधानी जस्तो देखिन्छ। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता सन्तोष रिजालले बालेन शाहको पोस्ट सेयर गर्दै लेख्छन्, मेरो भनाइ पनि यही हो। पूर्व सचिव भीम उपाध्याय आफ्नो सामाजिक सञ्जालमा लेख्छन्, यातायात मन्त्रीको ध्यानाकर्षण गर्न सडक विभाग अगाडि काठमाडौँ महानगरले फोहोर लगेर थुपारिदिएको छ। फेरि अर्को कार्टुन सेयर गर्दै लेख्छन्, पहिले डोजरतिर अहिले टिप्परतिर। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता विकास शाही लेख्छन्, मन्त्री रघुवीर महासेठले काठमाडौँको धुलो हटाउन सहयोग नगरेको भन्दै मेयर बालेन शाहले फोहोरको ट्रक सडक विभाग अगाडि खन्याइदिएका छन्। यसैगरी काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहको साहसिक कदमलाई टिप्पणी गर्दै पत्रकार विनोद धौलागिरी सामाजिक सञ्जालमा लेख्छन्, पद्धति र प्रणाली स्थापित गर्नुभन्दा पनि भत्काउनका लागि चुनौती दिने बालेन प्रवृत्ति सदा सर्वदा हानिकारक छ। शासन विधिको हुनुपर्छ, व्यक्तिको अराजकताको होइन। हामीले सामाजिक सञ्जालमा भेटाएका यी अधिकांश टिप्पणीहरू काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको कदम साहसिक भनेका छन्। काठमाडौँ महानगरको जायज आग्रहलाई संघीय सरकारले बेवास्ता गरेपछि यस्तो कदम चालिनु स्वाभाविक भएको निष्कर्ष निकालेका छन्। महानगरको यस कदमको चौतर्फी प्रशंसा भए पनि दल र तिनीसँग आबद्ध भातृ संगठनका कार्यकर्ताले भने विरोध गरेका छन्। सडक विस्तारको आयोजना डेढ दशकदेखि अलपत्र हुँदा जनताले खेपेको शास्तिप्रति नजरअन्दाज गर्ने सरकारका लागि यो गजबको झापड हो। विधि र पद्धतिको वकालत गरेर मात्रै मुलुकलाई सुशासनको बाटोमा हिँडाउन असम्भव हुँदो रहेछ भन्ने यो तथ्य पनि सिद्ध भइसकेको छ। महानगरको यो कदमले सिंहदरबारको आँखा खुलेको हो भने चक्रपथ विस्तारलाई अविलम्ब अघि बढाउने कोसिस गर्दा हितकर नै होला। अवश्य पनि दर्शकवृन्द, लोकतन्त्रमा विधिको शासन हुन्छ, पद्धति र प्रणालीको संस्थागत विकास गरिएको हुन्छ। सिद्धान्त त यही हो लोकतन्त्र भनेको पनि। तर लोकतन्त्र हाम्रा शासकहरूका लागि बाँदरको हातमा नरिवल जस्तै भएको छ। आज मानवरूपी यी बाँदरहरूकै कारण मुलुक असफलतातिर उन्मुख छ। यसै बीचमा काठमाडौँ महानगरमा बालेन्द्र शाह प्रमुख भएर आएपछि केही सुधारका कामहरू भइरहेका छन्, जसले केही आशाको दियो सल्काइरहेको पनि छ। यसै बीचमा उनले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई धुलो उपहार दिएको सन्दर्भ देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, सत्ताप्रतिको जनताको घृणा र आक्रोशको आगो निकै बलिरहेको छ। सत्ता सञ्चालकहरूको गलत प्रवृत्तिले देश आज गरिबी र अभावमा जिउन विवश छ। लाखौं युवा मस्तिष्क पाखुरी लिएर विदेशी भूमिमा जान बाध्य छन्। व्यवस्था जतिसुकै उन्नत भए पनि जनताको अवस्था नारकीय बनेको छ। शासन प्रशासन दलीय नेतृत्व असफल भएकै कारण विकास पूर्वाधारको हालत पनि यस्तो भएको छ। 15-15 वर्षसम्म पनि चक्रपथ विस्तार आयोजना पुरा नगर्दा जनताले नारकीय दैनिकी बिताउन बाध्य भएपछि काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको आदेशमा शनिबार भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई धुलो उपहार पठाइएको हो। यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य हो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सडक विभागको। यस विभागको दायित्व र कर्तव्य भनेको सडक बनाउने हो। सडकका नाममा राज्यले अरबौं खर्च गर्दछ, तर सडकको हालत टिठ लाग्दो छ। यस्तै सडकहरूमध्ये काठमाडौँको चक्रपथ आयोजना अलपत्र छ डेढ दशकदेखि। लामो समयदेखि सडक विस्तार आयोजना अघि नबढाउँदा आम जनताले धुलो र हिलोको शास्ति खेप्न परेपछि काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले विभागका हाकिमहरूलाई धुलोको उपहार धुलो भन्दै विभागकै आँगनमा टिप्परबाट धुलो झारिदिए। यो दृश्य हेर्नुहोस्।
को आग्रहलाई सडक विभागले व्यवस्था गरेपछि काठमाडौँ महानगरले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई उपहार स्वरूप दिएको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरे। सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रमुख बालेन शाहले यस्तो भनेका छन्, यो पनि हेर्नुहोस्। माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्ने अबेला भोग्नु परेको छ। तर काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाई काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईलाई पायक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। उता प्रमुख शाहको यो एक्सनको प्रतिवाद गर्दै सडक विभागले विज्ञप्ति नै निकाल्यो। वर्षौंसम्म सडक अस्तव्यस्तताको रमिता देखाउने विभागका हाकिमहरूलाई कुनै लज्जाबोध भएन। बरु महानगरसँग पंगा खेल्ने गरी विज्ञप्ति हतार हतारमा निकाले। शनिबार सार्वजनिक बिदाको दिनमा पनि सडकका हाकिमहरूले विज्ञप्ति निकाल्न भने कुनै कन्जुस्याइँ गरेनन्। विज्ञप्तिको चिर्कटो फालेर आफू सद्य बन्ने कोसिस सडकका हाकिमहरूले गरे। जनतालाई पटक पटक झुक्क्याइएको झुट टाल्ने यो उनीहरूको कोसिस एउटा टालो न थियो। जुन झुट टाल्ने टालोप्रति जनताको समर्थन होइन, बरु आक्रोश पोखियो। आफ्नो जिम्मेवारी तोकिएकै समयमा पुरा नगर्ने तर कमजोरी छोप्न विज्ञप्तिको सहारा लिनुले उनीहरूको अक्षमता र अकर्मण्यता प्रष्टै हुन्छ। जनतालाई व्यवस्थित र गुणस्तरीय सडक पूर्वाधारको सेवा दिन्छु भने स्थापित सडक विभाग जस्ता अड्डाका यस्ता काइते विज्ञप्तिले जनतामा थप आक्रोश थप्यो। सडकदेखि सञ्जालमा सडक विभाग र यसको नेतृत्व गरिरहेका मन्त्री विरुद्ध आक्रोशपूर्ण विचार व्यक्त गरे, जुन तथ्य सामाजिक सञ्जालमा छरप्रष्टै देखिन्छ। सडक विभागका हाकिमहरूले काठमाडौँ महानगरसँग सिंगौरी खेल्न कसिएको छ। यद्यपि भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले बालेनको एक्सनबारे यस्तो प्रतिक्रिया दिन्छन्।
सामान्य रूपमा ल्याएका छौँ। हजुर, उहाँले सल्लाह दिइरहनु भएको छ, मुखले बोल्नुभन्दा पनि उहाँले जुन धुलो फालाहरू गरिरहनु भएको छ, अब त्यसप्रति हाम्रो अहिले कुनै कमेन्ट छैन। यो जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ, अब त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ। र दोस्रो कुरो यो चाहिँ मलाई लाग्छ यो कलङ्कीदेखि महाराजगञ्ज यो एउटा उहाँहरूले अगाडि मात्रै ल्याउनु भएको छ। त्यो मेन अब न्यु रोड होइन, न्यु रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ होइन।
मन्त्रीलाई त उहाँले त च्यालेन्जै दिनुभयो नि त।
अब आक्रोश हामीले भन्न खोजेका होइनौँ, हामीले त्यसलाई यो नतोडेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा ल्याएको छु, सल्लाहको रूपमा ल्याएको छु।
संघीय सरकारका मन्त्रीको यो निरीहताले प्रस्ट्याउँछ कि चक्रपथ विस्तार नहुनुमा उनीहरू मुख्य दोषी छन्। यद्यपि उनको पार्टी एमालेका कार्यकर्ताले भने विरोध गरेका छन्। कतिपयले त प्रमुख बालेन्द्र शाहले विधि र पद्धति छाडेर अराजक गतिविधि गरेको भन्नेसम्म आरोप लगाउन भ्याए। काठमाडौँ महानगरका प्रमुख शाहले विभागको अघि धुलो झारेर गतिलो झापड दिएको यो पहिलो भने होइन। यसअघि धरहरा पार्किङमा पनि सहरी विकास मन्त्रालय बाधक बनेको थियो। धरहरा पुनर्निर्माण नसकिँदै पार्किङ गर्न नहुने उर्दी जारी गरेको मन्त्रालय प्रमुख बालेनको एक्सनले चिढिएको थियो। बालेनको यो अडान र एक्सनले धरहराको अन्डरग्राउन्डमा दैनिक करिब 5000 मोटरसाइकलको निशुल्क पार्किङ सुविधा लिइरहेका छन् सर्वसाधारणले, जसको कारण पार्किङ व्यवस्थित भएको छ भने जनताको लाखौं रुपैयाँ बचत भएको छ। यद्यपि धरहरा पुनर्निर्माण कहिले सम्पन्न हुन्छ, सहरी विकास मन्त्रालयले अहिलेसम्म कुनै जवाफ दिएको छैन। यस्तै फोहोर व्यवस्थापनको विषयमा पनि महानगर प्रमुख बालेन्द्र शाहले सिंहदरबारमा आगो लगाउने भन्दै धम्कीपूर्ण स्ट्याटस लेखेका थिए। उनको त्यो स्ट्याटसले तत्कालीन कङ्ग्रेस नेतृत्वको गठबन्धनमा ठूलो कम्पन गएको थियो। महानगर प्रमुख अराजक भएको भन्दै उनीमाथि कारवाही गर्नुपर्ने सम्ममा पुगेको थियो गठबन्धन सरकार। जुन कुरा कङ्ग्रेस गठबन्धन भत्किएपछि एकले अर्कोलाई पोलेर लोकप्रिय बन्ने कोसिस गरेका थिए। प्रधानमन्त्री प्रचण्ड स्वयंले समेत छलफलमा उठेको भन्दै स्वीकारेका थिए एक टेलिभिजन कार्यक्रममा। जुन कुरा तत्कालीन सत्तारूढ जनमत पार्टीको अध्यक्ष डाक्टर सीके राउतले खुलासा गरेका थिए। हो, डाक्टर सीके राउतले खुलासा गरे जस्तै सिंहदरबारमा बालेन विरुद्ध खिचडी पाकेकै हो। सत्ता गठबन्धनमा पहिरो गएपछि एकले अर्कोलाई दोषारोपण गरेर चोखिने कोसिस गरेका थिए। यस्तो गर्नुको कारण नै बालेनको बढ्दो लोकप्रियता र जनदबाब नै थियो। प्रमुख बालेनको त्यो अभिव्यक्तिले सत्ता र सञ्जाल बेसरी तातेन मात्रै सत्ता राजनीतिमा समेत भूकम्प ल्याइदियो। कुनै पनि नगर प्रमुखले यो तहको अभिव्यक्ति दिनु अवाञ्छनीय मानिन्छ, तर अति गरेपछि आक्रोश र आवेगको विस्फोट हुन्छ भने जस्तै संघीय सरकारको निकम्मापनकै कारण यस्तो आपत्तिजनक अभिव्यक्तिको सञ्जाल र सडकबाट समर्थन रह्यो। यस्तो अवस्था निम्तिनुमा सिंहदरबारका शासकहरूको नालायकीपन र अक्षमताको नतिजा भएकोमा कुनै दुई मतै नहोला कि? हो दर्शकवृन्द, अति नगर्नु, अति भए खति हुन्छ भन्छन्। संघीय सरकारले जनतालाई नारकीय दैनिकी जिउन बाध्य बनाएपछि बालेन्द्र शाहले साहसिक कदम उठाए। देख्दा अराजक र उदण्ड जस्तो पनि लाग्न सक्छ, तर विधि र पद्धति सबै ध्वस्त पारेको सत्तालाई विधिसम्म तरिकाले होइन, यसै गरी झापड दिएपछि बल्ल आँखा उघारिन सक्छ। मुलुककै संघीय राजधानी भएर पनि नरक जस्तै बनाइएको छ, जहाँ फोहोरको व्यवस्थापन र सडक विस्तार गर्न नसक्ने सिंहदरबारलाई धुलो उपहार मात्रै होइन, जनताले अब विद्रोह गर्ने आँट पनि गर्न सक्नुपर्छ। सधैँ जनता झुक्याएर राजनीतिक व्यापार गर्नेहरूलाई आवश्यक परेर सत्ताको घोडाबाट खसाल्ने दिन पनि नआउला भन्न सकिन्न। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।